नमस्कार अनि शुभ प्रभात। आजका पत्रपत्रिकाहरूले नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी खबरले आफ्ना फ्रन्ट पेजहरू भरेका छन्। खास गरी कान्तिपुर दैनिक हेरौँ। विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि वैधानिक सङ्कटमा सभापति देउवा शीर्षकको खबरले आज कान्तिपुर दैनिकको फ्रन्ट पेज छापिएको छ। त्यस्तै राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पार्ने अन्य दलको नेताको विश्वास समेत रहेको खबर छ। त्यस्तै लाखौं फ्यानलाई रुवाएर गए गोर्खाली छोरा शीर्षकमा प्रशान्त तामाङको निधनको खबर पनि आज कान्तिपुर दैनिकको प्राथमिकतामा परेको देखिन्छ। यस्तै नयाँ पत्रिका दैनिक खबर लेख्छ, विशेषतिर बहुमत, नेपाली कंग्रेसकै विशेष महाधिवेशनको खबर प्राथमिकतामा छ। विशेष महाधिवेशनले नेतृत्व चयन गरे के हुन्छ शीर्षकको खबर छ। त्यस्तै आइएनजीओ मार्फत आउने सहायता नियमन नहुँदा राष्ट्रिय सुरक्षामा जोखिम, एनजीओ आइएनजीओ माथि पनि छानबिन गर्दै जाँचबुझ आयोग शीर्षकको खबर छ भने गठनको 4 वर्षमै छिन्न भिन्न बन्यो नागरिक उन्मुक्ति पार्टी शीर्षकको खबर छ। स्वास्थ्य बिमामा सधैँ सास्ती शीर्षकको खबर पनि नयाँ पत्रिकाको प्राथमिकतामा पर्दा नागरिक दैनिक खबर लेख्छ, कंग्रेसमा रूपान्तरण संकल्पसहित विशेष महाधिवेशन, देउबा सहितको संस्थापन पक्ष अनुपस्थित, महामन्त्री द्वयले गरे उद्घाटन, बन्द सत्रमा विधान नीति र नेतृत्वमा छलफल हुने शीर्षकको खबर छ। त्यस्तै कंग्रेस बेउझाउने गगन विश्वको सहयात्रा शीर्षकको खबर पनि छ। अवसर ठाने अझै मजबुत बन्छ कंग्रेस शीर्षकमा पनि नागरिक दैनिकले खबर छापेको छ। खास गरी नागरिक दैनिकको पहिलो पृष्ठ आज कंग्रेस विशेष महाधिवेशनकै खबरले छापिएको छ। अन्य समाचारहरूले प्रवेश नै पाएका छैनन्। हिमालय टाइम्स खबर लेख्छ, कंग्रेस इतिहासमा दोस्रो विशेष महाधिवेशन, संस्थापनको असहमति बीच भृकुटी मण्डपमा महामन्त्री द्वयको शक्ति प्रदर्शन शीर्षकको खबर छ भने विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो शीर्षकको खबर छ। त्यस्तै निषाद जातिको आरक्षण माग गरिएको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश र जसपा नेपाल र लोसपा बीच 12 बुँदे सम्झौता, महन्त ठाकुर संरक्षक अध्यक्ष उपेन्द्र यादव शीर्षकको खबर हिमालय टाइम्सको प्राथमिकतामा पर्दा मध्याह्न राष्ट्रिय दैनिक खबर लेख्छ, कंग्रेसमा नेतृत्व विरुद्ध शान्त विद्रोह, नीति र नेतृत्व बदल्ने मोडमा विशेष महाधिवेशन, विधान फेरिने असन्तुष्टि केलाइने शीर्षकको खबर छ भने मधेसमा एक्लिँदै सिके शीर्षकको खबर पनि छ। पुरानै लयमा फर्कियो पृथ्वी जयन्ती शीर्षकको खबर रहँदा वैदेशिक रोजगार विशेषमा किन सम्झिए मलेसियाका मिडियाले नेपाली महेन्द्र शाहलाई शीर्षकको खबर पनि प्राथमिकतामा छ। त्यस्तै आज सौर्य दैनिक खबर लेख्छ, नेपाली कंग्रेसको विशेष महाधिवेशन, रूपान्तरित कंग्रेसको पक्षमा बहुमत, निर्वाचनको मुखमा नेतृत्व परिवर्तन भए के हुन्छ शीर्षकको खबर पनि प्राथमिकतामा परेको छ। समानुपातिक सूचीबाट वारिस मार्फत पनि नाम फिर्ता लिन सकिने शीर्षकको आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सम्बन्धी खबर पनि सौर्य दैनिकको प्राथमिकतामा छ। सङ्क्रान्तिमा घरै तरुल बनै तरुल शीर्षकको आगामी माघे सङ्क्रान्ति लक्षित तरुल विशेष खबर पनि सौर्य दैनिकको प्राथमिकतामा छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।